स्वागत छ यो युट्युब च्यानलमा। म हजुरहरूलाई यो भिडियोमा चाहिँ आर्थिक विधेयक 2083 ले मुल्यअभिवृद्धि करका क्षेत्रमा प्रदान गरेका छुट सुविधाबारे जानकारी दिँदैछु। यो हाम्रो आर्थिक विधेयक 2083 को दफा 41 ले सो सम्बन्धी व्यवस्था गरेका छ र यो दफा 41 चाहिँ यही आर्थिक विधेयक अनुसार चाहिँ तुरुन्त प्रारम्भ हुने दफा हो भनेपछि तपाईहरुले यो छुट सुविधा चाहिँ तुरुन्त प्राप्त गरिहाल्ने छुट सुविधा हो, आजदेखि लागू हुने छुट सुविधा हो। यो दफा 41 ले के भन्छ भन्दाखेरि मुल्यअभिवृद्धि करको जरिमाना र ब्याज मिनाह सम्बन्धी विशेष व्यवस्था भनेको छ। यसमा चाहिँ मुल्यअभिवृद्धि करमा दर्ता भएका व्यक्तिले विगतमा कर लाग्ने कारोबार गरी मुल्यअभिवृद्धि कर सङ्कलन र दाखिला नगरेको भएमा सङ्कलन गर्नुपर्ने कर र सोको 1% ले हुने थप दस्तुर थप रकम सन् 83 साल पुस मसान्तसम्म दाखिला गरी सम्वत 2082 साल चैतसम्मको कर विवरण पेश गरेमा ब्याज र थप दस्तुर तथा जरिमाना रकम मिना हुनेछ भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि मुल्यअभिवृद्धि करमा दर्ता भएका करदाताले विगतमा चाहिँ करयोग्य आय कर लाग्ने करयोग्य कारोबार गरी मुल्यअभिवृद्धि कर सङ्कलन र दाखिला गरे नभएको नगरेको अवस्थामा चाहिँ सङ्कलन गरेको मुल्यअभिवृद्धि कर र सोको 1% ले हुने थप रकम चाहिँ 83 साल पुस मसान्तभित्र चाहिँ दाखिला गर्ने टाइम चाहिँ 83 साल पुस मसान्त, तर कहिलेको गर्नुपर्ने भन्दाखेरि 82 साल चैत मसान्तसम्मको पेश गरेमा चाहिँ दाखिला गर्नुपर्ने विवरण पेश गरेमा र त्यो दाखिला गर्नुपर्ने कर र सोको 1% ले हुने थप रकम दाखिला गरेमा चाहिँ ब्याज, थप दस्तुर र जरिवाना मिना हुनेछ भनेको छ। अनि अर्को सुविधा के छ भन्दाखेरि मुल्यअभिवृद्धि करमा दर्ता भएका व्यक्तिले विगतमा कर लाग्ने कारोबार रही कर सङ्कलन गरेको तर कर विवरण पेश नगरेको भएमा भनेको मूल्यअभिवृद्धि करमा नन फाइलर भएको अवस्थामा चाहिँ 82 साल चैत मसान्तसम्मको कर विवरण चाहिँ भनेको मास्केबारी भन्छौँ हामी, 82 साल चैत मसान्तसम्मको मास्केबारी चाहिँ 83 साल पुस मसान्तसम्ममा दाखिला गरी कर विवरण र सोको एक कर विवरण अनुसारको कर र सोको 1% ले हुने थप रकम दाखिला गरेमा ब्याज, थप दस्तुर, जरिमाना मिना हुने भनेर यो चाहिँ मुल्यअभिवृद्धि करमा नन फाइलर भएका करदातालाई छुट सुविधा प्रदान गरेको छ। त्यस्तै अर्को छुट सुविधा के छ त भन्दाखेरि पनिरमा मुल्यअभिवृद्धि कर भनेको छ। दुधबाट बन्ने पनिरको चाहिँ विगतमा भएको बिक्रीमा असुल नभएको तिर्न बाँकी मुल्यअभिवृद्धि कर मिना हुनेछ भन्छ। पनिर बिक्रीमा चाहिँ सङ्कलन नभएको विवरण के भन्छ बाँकी जुन मुल्यअभिवृद्धि कर छ त्यो पनि मिना गरेको छ। यो चाहिँ हाम्रो आर्थिक विधेयक 2083 ले मुल्यअभिवृद्धि करमा दिएका छुट सुविधा हुन्। अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा राख्नुहोला र यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य अन्तशुल्क ऐन अनुसार आएका छुट सुविधा लगायतका अन्य छुट सुविधाका बारेमा हजुरहरूले अर्को अर्को भिडियोमा जानकारी पाउनुहुनेछ। हस्, धन्यवाद।